कार्यान्वयन गर्ने स्थिति चाहिँ त्यो बेला थिएन। एउटा सर्वोच्च अदालतले फैसला चाहिँ के आधारमा गर्यो भन्दाखेरि, अधिवक्ता प्रकाश मणि शर्माको एउटा मुद्दाको कारणले गर्दाखेरि 80 पुस 3 गते सर्वोच्च अदालतबाट 65 सालमा जुन किसिमले मापदण्ड तोकेको हो, त्यो मापदण्डमा थप 20 मिटर मापदण्डमा चाहिँ खाली रहेको जग्गा खाली नै राख्ने र अर्को घरहरूको विषयमा चाहिँ यदि नेपाल सरकारले चाहेको खण्डमा नेपाल सरकारले चाहिँ त्यो फोहोर ट्रिटमेन्ट प्लान्ट लगायत चाहिँ विभिन्न किसिमका परियोजना राख्नुपर्ने स्थितिमा चाहिँ त्यो ठाउँलाई क्षतिपूर्ति दिएर चाहिँ लिने भन्ने विषयमा चाहिँ सर्वोच्च अदालतले निर्णय गरिसकेपछि हामी फेरि पुनः एकपल्ट जाग्यौँ। र जाग्नुपर्ने चाहिँ बाध्यात्मक परिस्थिति के थियो भन्दाखेरि मन्त्री परिषदको हवाला लिएर चाहिँ यो सूचना जारी गरेको, त्यो मन्त्री परिषदको सूचना हामीले त पायौँ, तर त्यो मन्त्रालयको कुनै पनि वेबसाइटमा नरहेको चाहिँ जानकारी चाहिँ अघि नै पाटनको कार्यक्रममा चाहिँ राजुजीले चाहिँ त्यहाँ राखिसकेपछि त्यहाँबाट पनि हामी झसङ्ग भयौँ। अहिले पछिल्लो टाइम चाहिँ के हो त भन्दाखेरि खला मापदण्डले गर्दाखेरि एउटा डाटा पनि निस्क्यो, झन्डै 80 देखि 85 हजार घरहरू पर्ने त्यो डाटा निस्क्यो, झन्डै चाहिँ यो 7 देखि 8 लाख जनता चाहिँ विस्थापित हुने निस्क्यो भने त्यो अत्याधिक सङ्ख्या चाहिँ जुन किसिमले चाहिँ घरहरू भत्किन्छ, त्यो सबै त्यसमा चाहिँ बढी हुन त गैर नेवारहरूको पनि भत्किन्छ, तर त्यसमा चाहिँ मोर देन 80% चाहिँ घरहरू नेवारहरूको भत्किन्छ। मोर देन मतलब भनौँ न 80% चाहिँ जनसङ्ख्या चाहिँ नेवाः कम्युनिटीको चाहिँ उठीबास लाग्छ भनेपछि नेवाः कम्युनिटीको पनि यो सरकारको विषय हुनुपर्छ भन्ने हिसाबले चाहिँ कमसेकम यहाँ अग्रज दाजुहरूलाई बोलाएँ, जो यहाँ जातीय खलः पुचःबाट प्रतिनिधित्व गरेर आउनुभएको छ, उहाँहरूलाई धेरै
लिएर आयो, तर यो मापदण्ड चाहिँ परिपूर्ति हुन्छ कि हुँदैन, यो सरकारले घोषणा चाहिँ गर्यो, तर गर्छ कि गर्दैन भन्दाखेरि चाहिँ उहाँहरूले पनि तपाईँहरूलाई भन्ने एउटा उपाय के, एउटा वाक्य के भन्छन् भन्दाखेरि, होइन, यस्तो ठुलो, यस्तो चाहिँ यत्रो लागत यसमा लाग्छ, यत्रो ठुलो यसमा पैसा पर्छ, यो चाहिँ सरकारले कहाँ गर्न सक्छ त भनेर उसले तपाईँलाई एउटा भन्छ, होइन, एउटा आश्वासन दिन्छ। तर घुमाउरो रूपमा उसले के गर्छ भन्दाखेरि, उनले सर्वोच्च अदालतले पनि अहिले के एउटा चाहिँ नियम छ भन्दाखेरि, हाम्रो यो सडकको मापदण्डको, सडक मापदण्डलाई लिएर चाहिँ विभिन्न मुद्दाहरू परेको अवस्थामा सर्वोच्च अदालत, जसलाई चाहिँ हामी अभिलेख अदालत पनि भन्छौँ, त्यो ठुलो अदालत पनि भन्छौँ, सर्वोच्चले चाहिँ विभिन्न फैसलाहरू गरे। त्यो फैसलाहरू गरेकोमा सबभन्दा सुरुमा उसले के भन्छ भन्दाखेरि क्षतिपूर्ति चाहिँ दिनुपर्छ है भन्छ उसले, होइन? क्षतिपूर्ति दिनुपर्छ भन्दा तर कति क्षतिपूर्ति दिने भन्ने चाहिँ फेरि त्यो छुट्टै त्यसको ऐन छ, होइन? त्यो जग्गा प्राप्ति ऐन भन्ने छ, त्यसले चाहिँ निर्धारण गर्दछ र क्षतिपूर्ति देऊ भनेर पनि भन्छ। तर अहिले आएर चाहिँ तपाईँहरूले बुझ्नुपर्ने एउटा सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि उसले क्षतिपूर्ति देऊ भनेर सर्वोच्च अदालतले चाहिँ भन्छ, तर तपाईँ हाम्रो चाहिँ जग्गा भूमि चाहिँ लिँदाखेरिको अवस्थामा उसले क्षतिपूर्ति पनि सरकारले, किनभने सर्वोच्चले त घोषणा गर्ने भयो, उसले फैसला गर्ने भयो, त्यसको कार्यान्वयन त फेरि सरकारपट्टि नै सोझिन्छ। तर सरकारले चाहिँ के गर्छ भन्दाखेरि त्यो क्षतिपूर्ति देऊ भनेर एउटा निर्णय गरेको हुन्छ, त्यो भूमि सरकारले लिइ पनि सकेको हुन्छ, तर हतपत रूपमा उसले क्षतिपूर्ति पनि हामीले चाहिँ समयमा उसले हामीलाई दिँदैन, क्षतिपूर्ति समयमा पनि दिँदैन र क्षतिपूर्ति नै उसले हामीलाई चाहिँ बाट वञ्चित गराउने अवस्था पनि आउँछ। यो ठाउँमा यति क्षेत्रफलको तपाईँको घर, तपाईँको जग्गा छ भनेर लाल पूर्जा दिएको हुन्छ भन्दाखेरि त्यो लाल पूर्जा त के छ भन्दाखेरि त्यो त कागजको खोस्टामा परिवर्तन भयो कि भएन? यदि हामीले कुनै पनि हिसाबमा एउटा मास मुभमेन्ट अथवा चाहिँ आन्दोलन अथवा चाहिँ आफ्नो यो जुन कुराहरू चाहिँ सम्बन्धित निकायमा अथवा साधिकार निकायमा चाहिँ पुर्याएनौँ भने समस्या के हुन्छ भन्दाखेरि उसले यो जुन निर्णय गरेको छ त्यो निर्णयलाई उसले लागू गर्न खोज्छ। त्यो लागू गर्न खोजिसकेपछि चाहिँ सरकारवाला तपाईँ हामी जस्तो एउटा जनता, एउटा सर्वसाधारणलाई चाहिँ सबैभन्दा पहिला असर त्यही पर्ने गर्दछ। त्यही भएर अहिले तपाईँहरूको जुन यो मुभमेन्ट छ, यो मुभमेन्ट चाहिँ मेरो विचारमा क्रमबद्ध रूपमा, होइन, यो सिरियल्ली चाहिँ तपाईँहरू
को कुरा गर्छौँ। अहिले कस्तो कम्प्लेन गरेछ भने नेवारहरू कोही पनि उठेको छैन, सबै सुतेको छ भनेको छ। नेवारको नेतै छैन, को छ कुनै मैले पनि चिनेको छैन, देखेकै छैन। हामी भर्खर भर्खर, म त अब म पनि युवा होइन, म 69 वर्ष भइसकेँ, पुलिसमै 32 वर्ष काम गरेको। अब केही समाजसेवा गरौँ। पुलिस सेवा पनि तपाईँहरूकै लागि गरेको थिएँ। काठमाडौँमा म हुँदा मैले गर्नुपर्ने काम सबै गरेको छु। त्यसकारण मेरो पहिचान मैले त्यसरी नै बनाएको हो। अहिले यो देशमा सरकार सरकार जस्तो छैन, पुलिस पुलिस जस्तो छैन, न्याय सेवा न्याय सेवा जस्तो छैन। तपाईँ हामी गोष्ठी गरेर के पाउँछ? के पनि पाउँदैन। हेर्नुहोस्, तपाईँ हामीले सडक सङ्घर्ष नगरिकन अब यो सरकारले कान सुन्दैन। यो चारजना परिवारले चलाइरहेको छ देश। उनीहरूले सबलाई नाटक गरेछ, कहिले प्रचण्ड हुने, कहिले शेरबहादुर हुने, कहिले केपी ओली हुने। अब त्यसरी नै चलिरहेको देशमा तपाईँहरूले हामी जति विरोध गरे पनि भोट उहाँहरूलाई नै दिन्छ। तपाईँहरूले हामीले नै जिताएको हो, अनि तपाईँ हामी नै पीडित भएर बसेको छ। हो, यो कुरा सत्य कुरा हो। हामीले नै भोट दिएर जिताएर हामी नै पीडित भएर बसेका छौँ। अहिले हेर्नुहोस्, कानुन कारवाही भइरहेको देखिरहेछ। कहीँ आमसभा गर्छ पुलिसले, 800 राउन्ड गोली चलाएछ, 800 राउन्ड टियर ग्यास चलाएछ एउटा सानो आमसभा गर्ने ठाउँमा। अब सहकारी पीडित भनेर सडकमा त्यत्रो मान्छे निस्किएको छ, खोइ सुनेको? एउटा रवि लामिछाने लगेर भित्र राखिदियो, सहकारीको आन्दोलन सकियो। मास्टर शिक्षकहरू आयो, शिक्षकहरू त्यत्रो मान्छे आएर त्यहाँ माइतीघर मण्डलामा जम्मा भयो। त्यो शिक्षकहरूको एक दुईवटा के हो आलटाल गर्यो, पठाइदियो, उहाँहरू पनि फर्काइदियो। अहिले आन्दोलन भइरहेछ, त्यो पनि तुइयो। किन भन्दाखेरि बर्सातको बेला बाहिरको मान्छे आउन नसक्ने, पैसाले धान्न नसक्ने, हामी नेपाल गरिब भइसक्यो। अहिले सबैलाई सोध्यो भने मेरो छोरा जापान, मेरो छोरा अस्ट्रेलिया, मेरो छोरा अमेरिका भन्छन्, त्यहाँबाट रेमिट्यान्स आएको पैसाले सरकार चलाइरहेछ। र यिनीहरूले कुनै विकासमा केही मतलब राखेको छैन। सबै कारखाना बेचेर खाइसकेको छ, एउटा केही छैन। हामी तरकारी, चामल, दाल, जे जे सबै चिज विदेशबाट मगाएर हामीले प्रयोग गर्छौँ। इभन घर घरमा फर्निचर हेऱ्यो भने मलेसिया र सिङ्गापुरको हाम्रो काठ सब कुहिएको छ। अनि हामीले यो खोलाको लागि मात्रै झगडा गरेर के गर्ने? हेर्नुहोस्, त्यहाँ बागमतीमा गएर हेर्नुहोस्, फुटबल ग्राउन्ड पनि त्यहीँ छ, बिचमा के के बनाएका छ, कसैलाई ध्यान छ? हामी मर्दा पनि त्यो ब्रह्मनाल पनि देखा परेको छैन, छोपिसकेको छ। यहाँ त्यो न्यायको लागि भनेर हामीले त्यो तारिक बोकेर हिँडेर केही हुनेवाला छैन यो देशमा। त्यसकारण
स्वार्थ पनि हुनुपर्छ, सामर्थ्य पनि हुनुपर्छ। हामीसँग सामर्थ्य पनि छैन, स्वार्थ पनि छैन, सक्दैनौँ। हामीले आफ्नो जग्गाको उपभोग गरेर बसेका छौँ। सरकारले अतिक्रमण गरेर बाटो बनाएको छ। अहिले के नदी, सम्पूर्ण नदी नालामा वाल के जनताले लगाएका हुन्? त्यसको खोलाको छेउमा बाटो के जनताले बनाएका हुन्? सरकारले आफै चाहिँ अतिक्रमण गर्ने, खोलामा वाल लाउने, बाटो बनाउने, हामी चाहिँ अतिक्रमणकारी, उहाँहरू चाहिँ एकदम शुद्ध। यो चाहिँ गलत, हास्यास्पद यो चाहिँ एउटा विश्लेषण हो। यो गलत, यस्तो गर्नु हुँदैन, गर्नु पनि हुँदैन, गर्नु अपराध पनि हो। यो मात्रै हामीले सम्झौँ कि कुनै पनि कुरालाई हामीले दृढ निश्चय भएर र त्यसलाई हाम्रो एउटा मुकाम बनाएर हामी सङ्घर्षमा उत्रिन्छौँ भने असम्भव भन्ने पनि कहीँ पनि छैन। यो मूर्खको डायरी मात्रै हुन्छ असम्भव भन्ने। काठमाडौँ उपत्यकाको ऐतिहासिक, सांस्कृतिक र यहाँको चाहिँ नि भौतिक कुनै पनि हाम्रो यो पुरातत्व हिसाबले रहेका जुन हाम्रो जुन यहाँको संरचनाहरू छ त्यो ध्वस्त हुन्छ। यो गर्नु हुँदैन र गर्न सक्नुहुन्न र हामीले दिँदैनौँ पनि। अब हामीहरूको उपस्थिति, हामीहरूको रणनीति, अब हामीले सडक, सदन सबै ठाउँमा देखाउनु पर्ने आवश्यकता छ। अरू एकमत हुनुभयो भने कसैको पनि केही चल्दैन, कसैको केही चल्दैन। तपाईँहरूले अलिकति विषयको उठान गर्नुहुन्छ, त्यसलाई हाम्रो भक्तपुरले अलिकति थपिदिन्छ, बिजुगुथीज्यूहरूले, पाटनले निर्णायक आन्दोलन गर्छ। अब नेवार समुदायले आफूलाई बुझ्नु पर्यो। म बाहुन भएको भएर भन्दैछु, माथिको अन्याय हो। अधिकांश खोलामा बस्ने मान्छेहरू डिप्रेसनमा गइसके। हाम्रै धोबी खोलामा दुईजनाले आत्महत्या गरेर मरिसके। एउटा झुन्डेर मरे, एउटाले त बिचरा कहाँ आफन्तबाट ऋण लिएका रहेछन्, ऋण माग्न, पैसा माग्न आएको आइगरे, ब्याङ्कले लिँदैन, धरोटी लिँदैन, ऋण तिर्न नसकेर झुन्डेर मरे। त्यो परिस्थिति छ। यो मानवीय संवेदनालाई चाहिँ तपाईँहरूले पनि हृदयङ्गम गरेर अब हुने आन्दोलनमा धेरैभन्दा धेरै उपस्थित भएर सरकार, सदन र न्यायालयलाई प्रभावित गर्न सक्ने गरी हामीले उपस्थिति जनाऔँ र हाम्रो लक्ष्य हामीले पुरा गरौँ।
सम्पूर्ण खोला मापदण्ड खारेज गर।
मेरो विचारमा पछि आएर हामी धेरै पस्ताउनु पर्ला है। त्यसैले अहिले नै हामी सबै एकै ठाउँमा हौँ, एकै आवाज भयो भने सबै चिज आन्दोलन मात्रै पाउँछ, नभए यो फिर्ता चाहिँ हुँदैन। त्यसको नाताले म एउटा स्थानीय सरकारको हैसियतले म 12 वटामा चाहिँ म आफ्नै सेभ चाहिँ गर्ने म गर्छु म आफ्नै तरिकाबाट, तर म भएसम्म मात्रै हुन्छ नि, पछि त फेरि हुँदैन, फेरि कार्यान्वयनमा फेरि जान्छ। त्यसले नाताले 12 वटा मात्रै बचाएर हुँदैन। यो सबै खोला नालाको जुन अतिक्रमण चाहिँ जुन चाहिँ थपेछ, भर्खर मलाई हाम्रो मित्र एकजनाले भनेको छ कि जुन पहिला चाहिँ 60 साल 45 साल 45 सालमा कायम भएको त्यो बाहेक सबै खोला नाला राजकुलो हरेकमा 20 मिटर थप गरेको छ अरे। यो कतिपय मान्छेले त बुझेकै छैन, सायद चाहिँ मैले पनि कति कुरा बुझेको छैन होला, किनभने म पनि एउटा कानुनको व्यक्ति होइन। जस्तै अघि हाम्रो चाहिँ वकिल साहबले भन्नुभयो, उहाँले मात्रै सबै विस्तार चाहिँ थाहा हुन्छ, हामी त उहाँले भनेको सुनेर हिँड्ने हो। तर म एउटै भन्छु कि यो जुन चाहिँ मान्छेहरू चाहिँ जम्मा भएको आज चाहिँ त्यतिले चाहिँ पुग्दैन जस्तो छ, किनभने पीडित त धेरै नै छ। त्यसले गर्दा सबै एकै ठाउँमा बस्नु परेर सबै एक भयो भने चाहिँ केही न केही गर्न सक्छ। म एउटा चाहिँ वडा अध्यक्षको हैसियतले अब श्यामजीले अस्ति भन्नुभएको छ, यो स्थानीय सरकारको चाह्यो भने यो खोलाले जति पनि वडा अध्यक्षहरू हो म सबैलाई चाहिँ भेला गरिदिन्छु, तपाईँ चाहिँ टाइम लिनुहोस्, टाइम दिनुहोस्, म चाहिँ सबै वडा अध्यक्षलाई चाहिँ भेला गर्ने चाहिँ जिम्मा चाहिँ म लिन्छु र उहाँलाई कन्भिन्स गर्ने म प्रयास गर्छु। तपाईँहरू पनि कतिजना बस्ने त्यो बोल्छन्, त्यहीबाटै हो एउटा चाहिँ सरकारलाई अलिअलि चाहिँ पेल्दै जाने। र अघि मलाई चाहिँ हाम्रो ऋषि राम सरले भन्नुभएको छ, जुन चाहिँ कार्यपालिका बस्यो भने तपाईँको अनुहार हेर्छ भन्छ, यो चिज चाहिँ म चाहिँ डेफिनेटली म चाहिँ उठाउँछु, उठाउँछु। सबै वडा अध्यक्षलाई पनि एकजुट भयो भने नेपाल सरकारको सम्बन्धित मन्त्री कहाँ पनि जाने पनि हामी चाहिँ प्रयास चाहिँ गर्ने म तपाईँहरूलाई वचन दिन्छु र हामी सबै एक भएर हिँडौँ। सरकारले चाह्यो भने आन्दोलनबाट अदालतबाट फैसला भए पनि त्यसमा चाहिँ फेरि पुनरावलोकन गर्ने फेरि फिर्ता चाहिँ गर्न सकिन्छ। त्यसले गर्दा एउटै मात्रै विकल्प कि आन्दोलन र सरकारलाई कसरी घचघच्याउने, त्यसको लागि तपाईँहरू सबै चाहिँ गर्नुहोस्। त्यसको लागि म सबैको यहाँ सबैको साक्षी राखेको चाहिँ म हर टाइममा हर सहयोग गर्नेलाई म तयार छु।
सर्वोच्च अदालतको जुन निर्णय छ थप 20 मिटरप्रति मेरो व्यक्तिगत रूपमा चाहिँ एकदम सम्पत्ति हक अधिकारको हिसाबले चाहिँ म एकदम यो सभाबाट चाहिँ घोर भर्त्सना सर्वोच्चलाई नै गर्न चाहन्छु सर्वप्रथम त। त्यो पछि जति पनि हाम्रा बनेका सरकारहरू छन्, यी सरकारहरूले पनि हाम्रो व्यक्तिगत सम्पत्ति अथवा हाम्रो मानव अधिकारको बारेमा चाहिँ जाँचबुझै नगरी, कुनै पनि कुराको सर्वेक्षण नगरी कहाँ कति बाटो चाहिन्छ, कहाँ कति खोलाको मापदण्ड चाहिन्छ, कहाँ कति चाहिँ हर मन्दिर मठ मन्दिर बनाउनुपर्छ अथवा टुडिकल बनाउनुपर्छ भनेर सर्वेक्षण नगरी एकैचोटि हाम्रो समाजलाई चाहिँ कुनै पनि छलफल नगरिकन, हामीसँग सहकार्य नगरी, हाम्रा वडाका प्रतिनिधिहरूसँग पनि सल्लाह नगरी जुन मापदण्ड लागू गरिन्छ, सरकारको पनि म एकदम घोर भर्त्सना गर्न चाहन्छु।
यत्रो संसारभरि हामीले जति मेहनत गरेर जोडेका सम्पत्ति, यत्रो संसार हामीले 6 देखि 7 लाख प्रभावित भन्छौँ, एउटा निर्णयको आधारमा भोलिपल्ट छैन सम्पत्ति। यो कस्तो न्याय हो त? यो त फैसला मात्रै हो, हामीलाई चाहिएको त न्याय हो। त्यही भएर यो सरकारको नियत के देखियो भन्दाखेरि 20 मिटर त उनीहरूलाई नै चाहिएको रहेछ, उनीहरू आफै जान नसक्ने। जस्तो हजुरहरूले गुठी आन्दोलन गरेर 2/3बाट पारित भएको विधेयकलाई पनि तपाईँहरूले पछाडि पार्नुभयो नि त। सरकार आफै अगाडि बढेर यो गर्यो भने 2 दिन नटिक्ने रहेछ। 3 तहको सरकार भने हो, हस्तक्षेप 3 तहको सरकारले गर्न पाउँछ। नियत अघिदेखि म भन्दैछु, नियत केन्द्र सरकारले पनि 20 मिटरमा आँखा गाडेको छ, जुन जेठ 5 गतेको मन्त्री परिषदको निर्णयबाट स्पष्ट हुन्छ। अब हजुरहरू कोही नेतागण, कोही वडा अध्यक्ष, कोही तपाईँको चाहिँ प्रदेश सांसद र कोही सांसदले हामी लागिरहेछौँ भन्नुभयो भने यहाँबाट हाम्रो श्यामजी हुनुहुन्छ, यहाँ हाम्रो समिति पनि छन्, समितिबाट एउटा एउटा कपी बनाएर हातमा राखेर उहाँले बोलीले बोल्नुहुन्छ, हामी कागजले देखाउनुपर्छ। अब यही क्रममा गर्दाखेरि सहरी विकास मन्त्री र तपाईँको चाहिँ हाम्रो स्वास्थ्य मन्त्रीज्यूलाई भेटेका थियौँ, कागज पहिले लुकाएर गफ गऱ्यौँ, पहिले कुरा सुन्यौँ, उहाँले पहिले त्यही कपी पेस्ट प्याटर्न गर्नुभयो, त्यसपछि कागज निकालेर बुँदागत रूपमा हामीले जब सोध्यौँ त्यसपछि उहाँले क्याबिनेट र मन्त्री परिषद फरक फरक के अरे एउटै कुरा हो भन्ने पनि बिर्सिनुभयो। क्याबिनेट भनेको अङ्ग्रेजीमा बोल्छ, मन्त्री परिषद भने नेपालीमा बोल्ने, उहाँले त्यो पनि बिर्सिनुभयो। सोच्नुहोस् अब कस्तो हामीले नेता छानेका छौँ, हामीले देश कसको हातमा दिएको छौँ। यो मन्त्री परिषदबाट निर्णय भएको कुरालाई चाहिँ शाखा अधिकृत, यो डकुमेन्ट पनि तपाईँले पाउनुहुन्न, अनलाइनमा खोज्नुभयो भने पनि उहाँको आफ्नो मन्त्रालयमा पनि त्यसरी झुक्याइ पनि दिँदैछ। अर्को कुरा भनेको चाहिँ यहाँ हाललाई भनेर लेखेको छ, हेर्नु है, हाललाई कार्यान्वयन नगर्नु नगराउनु। अब यो हाल भन्ने शब्द किन राख्नु पर्यो? हालले के जनाउँछ भन्नु त मलाई? भनेपछि नियत हेर्नु त यहाँ शब्द शब्द हामीले के लायौँ, उनीहरूको व्यवहार के लायौँ भने 20 मिटरमा उनीहरूले आँखा गाडेर बसेका छन्। जतिखेर हामी हात हटाउँछौँ, हामी हट्छौँ, त्यतिखेर एट्याक गर्छन् यिनीहरूले। यो पनि नथाहा पाएको के हुन्थ्यो?
लेखेको छ त भनेदेखि समाजवाद उन्मुख भन्छ। समाजवाद उन्मुख भनिसकेपछि सम्पूर्ण जनतालाई गोलबद्ध गरेर लान सक्नु पर्यो नि। नीतिले, संविधानको नीतिले, कानुनले के भन्छ भने समाजवाद उन्मुख भने चाहिँ धनी गरिब सबैलाई मिलाएर लाने हो। अहिले कहिले हाम्रो भूमिलाई विकासको नाममा लुट्यो, कहिले यो सेटेलाइट सिटीको नाममा लुटे, कहिले सडक विस्तारको निम्ति लुटे। तर अब हामीले बुझ्नुपर्ने के हो त भनेदेखि भूमि भनेको के हो? सबैभन्दा पहिले हामीले त्यो भूमि भनेको चिज बुझिएन भने यो आन्दोलनको अर्थ रहँदैन। जब मानिसको जन्म हुन्छ, जन्म सँगसँगै जमिनसँग जोडिन्छ। जब मान्छे जमिनसँग जोड्न सक्छ त्यसको जीवन सार्थक हुन्छ। जन्म, जमिन र जीवनसँग हामी जोड्न सकेन, हामीले भूमिको रक्षा गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि जसले जन्म, जमिन र जीवनसँग सम्बन्ध राख्न सक्छ त्यसले भूमिको रक्षा गर्न सक्छौँ। हिजो हाम्रा पुर्खाहरूले ती कुराहरू बुझेनन्, नबुझेको कारणले गर्दाखेरि हामीमा धेरै अन्याय अत्याचार भए, हामी धेरै साथीहरू भूमिहीन भए, धेरै व्यक्तिहरू आज आन्दोलन गर्नुको निम्ति तत्पर छन्, तर गर्न सामर्थ्य उहाँहरूकोमा छैन। नेवार भूमिमा कोही पनि विस्थापित हुनु हुँदैन, यो नेपालको संविधानले भन्छ। किनभने समाजवाद उन्मुख संविधान हो यो। संविधानको हामी सबैभन्दा पहिले मौलिक हकमा जान्छौँ। हामी मौलिक हकको 16 धारा 16 के भन्छ? सम्मानपूर्वक बाँच्नुपर्ने हक छ। सम्मानपूर्वक बाँच्नको निम्ति त्यो मान्छेलाई के चाहिन्छ त? जन्मपछि जमिन, जमिनपछि जीवन, जीवन बाँच्नको निम्ति भूमि चाहिन्छ भने जब भूमि खुसिसकेपछि त्यो मान्छेले कसरी सम्मानपूर्वक बाँच्न पाउँछ? यदि यो सरकारले ल्याएको जुन मन्त्री परिषदबाट जुन पारित गर्नुभएको छ त्यो बिल्कुल कानुन विपरीत छ। राष्ट्रिय कानुन मात्र होइन, अन्तर्राष्ट्रिय कानुन पनि विपरीत छ। त्यसैले गर्दाखेरि विपरीत हुँदा हुँदा पनि हामीले विरोध गरेनौँ भने, हामीले यो कुरालाई हामीले सरकारले खबरदार गरेनौँ भने हाम्रो जन्म धिक्कार रहनेछ, हाम्रो जीवन धिक्कार रहनेछ। किनभने हामीले पढेको संसारभरि चल्ने रुल अफ ल, कानुनी शासन र rule by law, man rule by law, यी तीनवटा चिजहरूलाई हामीले विश्लेषण गर्ने हो भने सबैभन्दा पहिला कानुनी राज्यमा कानुन बनिसकेपछि त्यो कानुन लागू हुने हो। जब यो अहिले खोला मापदण्ड जुन बनेको छ, जहाँ बस्ती बनिसकेपछि कानुन बनाउन पाइँदैन। जुन कानुन बनाउन पाइँदैन त्यसलाई हाम्रो न्याय सिद्धान्तबाट के भन्छ त भनेदेखि कानुन बनाएर मान्छेलाई शासन गर्ने, बनेको शासनले, बनेको कानुनले चाहिँ शासन गर्न पाइन्छ, तर कानुन बनाएर शासन बनाउन पाइँदैन। यो भनेको दोस्रो विश्वयुद्धमा
हिटलरले पनि यस्तै किसिमले दोस्रो विश्वयुद्ध गरेका थिए। अहिलेको सरकार भनेको जनतालाई विस्थापित होइन, जनतालाई मार्न चाहिरहेको छ। त्यसले गर्दाखेरि हामीले संविधान विपरीत, कानुन विपरीत यो अराजक ढङ्गबाट आएको विधि विधान नीतिहरूलाई हामीले मान्नु पर्छ भन्ने पनि छैन। जब न्यायालयले न्याय दिँदैन भने जन अदालतबाट न्याय गर्नुको निम्ति असार 12 गते हरेक मानिसहरू आफ्नो लागि मात्र होइन, समाजवाद उन्मुख साँच्चीकै चाहने हो भने सम्पूर्ण जनताहरू सडकमा आउनुपर्छ। र अन्तमा म के भन्न चाहन्छु भनेदेखि जति पनि ऐन कानुनहरू बनेको छ, संविधानको धारा 16 ले सम्मानपूर्वक बाँच्ने हक दिएको छ, 17 ले स्वतन्त्रतापूर्वक बाँच्न पाउने हक दिएको छ, 18 ले त्यो स्वतन्त्र सम्मान हुनुपर्छ भनेको छ, 18 मा सूचनाको हक दिएको, सूचना प्रकाशनको हक छ, विश्व न्यायको छ। यी हुँदै हुँदै जाने 25 मा सम्पत्ति सम्बन्धी हक छ। सरकारले बनाएको जुन कानुनहरू ऐनहरू ती ओभर रुल हुन्छ भने, कानुन विपरीत हुन्छ भने त्यो चिजलाई हामीले झकझगाउनु चाहिँ सक्नुपर्छ। चाहे त्यो न्यायालयमा होस्, त्यहाँ पार्टी कार्यालयमा होस्, चाहे सरकारमा होस्, चाहे त्यो सडकमा नै किन नहोस्, हामीले यी गर्न सकेन भने हामीले भूमिका रक्षा गर्न सक्दैनौँ। यदि हामीले भूमिका रक्षा गर्न सक्दैनौँ भने हाम्रो जन्म र जमिन र जीवनसँग ठुलो हामी आफूले आफूले विश्वासघात गरेका हुन्छौँ। त्यसैले गर्दाखेरि जे जति कानुनहरू बने, जे जति संविधानहरू भए, ती चिजलाई ठिक ट्र्याकमा ल्याउनुको निम्ति पनि हामीले हाम्रो आवाज आफ्नो ठाउँबाट बुलन्द बनाउनु पर्छ। यदि हामीले हाम्रो आवाज बुलन्द गरेनौँ भने हाम्रा भावी सन्ततिलाई हामीलाई धिक्कार्ने छन्। यी धिक्कारनेबाट बच्नको निम्ति हामीले 12 गते, असार 12 गते जुन कार्यपेशी तोकिएको छ, म पनि उपस्थित हुनेछु र म सँगसँगै मैले सम्भव भएसम्म मेरो 3 जनाको परिवार हो, छोरी स्कुल जान्छन्, श्रीमती समेत लिएर आउने तपाईँहरूसँग प्रतिबद्धता व्यक्त गर्दछु। र अब अन्तमा म के भन्न चाहन्छु त भनेदेखि हामीले त्यो दिनमा यो कुरा प्रतिबद्ध हुनुपर्छ। हामी पार्टीको सिद्धान्तमा अडिग हुँदैनौँ, हामी पार्टीको दर्शनमा अल्झिँदैनौँ, हामी पार्टीका कुराहरू गर्दैनौँ। यदि साँच्चै नै हाम्रो भूमिको रक्षा गर्ने हो भने हाम्रो एउटै मकसद, हाम्रो एउटै धारणा, हाम्रो एउटै एकबद्धता, भूमि संरक्षण हामीले गर्न सक्नुपर्छ।